लुकाको पुस्तक 17 अध्याय निकालिदिनुहोस् न। लुका 17को 11 देखि 17 सम्म हेर्छौँ। कुष्ठरोगीहरूमा चाहिँ प्रभु येशू ख्रीष्टले एउटा काइन्डनेस, दया भन्ने, कृपा अथवा दया भन्ने कुराहरूलाई यहाँनिर देखेको हामी पाउँछौँ है। यो 10 कुष्ठरोगीको यो छोटो वचन छ, प्रभुले चङ्गाइदिनु भएको अथवा गर्नुभएको। अनि यहाँ चाहिँ तपाईँ हामीले एउटा काइन्डनेस भन्ने कुराहरूलाई हामी भेट्छौँ, दया अथवा कृपा भन्ने कुराहरूलाई हामी भेट्न सक्छौँ। प्रभु येशू ख्रीष्ट चाहिँ गालीलको किनार हुँदै अनि प्रभु येशू ख्रीष्ट चाहिँ कता सामरिया हुँदै उहाँ चाहिँ गालीलको किनारको सिमानातिर जाँदै हुनुहुन्थ्यो अरे, सुसमाचार प्रचार गर्दै जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ कुष्ठरोगीहरू, 10 जना कुष्ठरोगीहरू एक ग्रुप आएर चाहिँ प्रभु येशू ख्रीष्टलाई, "गुरुज्यू, हामीलाई निको पारिदिनुहोस्" भन्दै पर बसेर कराएको छ। कुष्ठरोगीहरूलाई मानिस समाजको बिचमा भिडमा आउनु दिँदैन, किनभने त्यो बिराम सर्छ भन्छ, होइन? हो नि, एकजना ग्रुप भएर एक ठाउँमा बसेको रहेछ, उस्तै एउटै पीडा भएको क्या, एकै खालको पीडा भएको कुष्ठरोगीहरू रोगले भेटाएको। अनि पर बसेर 10 जनाले कुष्ठरोगीहरू चाहिँ "प्रभु येशू गुरुज्यू, हामीलाई निको पारिदिनुहोस्" भनेर आवाज गर्दाखेरि प्रभु येशूले यसो फर्केर हेर्दाखेरि कुष्ठरोगीहरू बसिरहेको देख्यो। अनि त्यो कुष्ठरोगीहरूको हृदयमा चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ त्यो कुष्ठरोगीको कुष्ठरोगबाट चाहिँ निको हुने उनीहरूले इच्छा राखेको थियो, भित्रबाट चाहना राखेको थियो। अनि प्रभु येशू ख्रीष्टले त्यतिखेर के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो कुष्ठरोगीहरूको एउटा विश्वास पनि जाँच गर्नुभएको छ प्रिय मित्रहरू। उसले "आऊ, यता आऊ, म निको पारिदिन्छु" भनेर प्रभु येशू ख्रीष्टले भन्नु भएन, म प्रार्थना गरिदिन्छु भन्नु भएन। तर प्रभु येशू ख्रीष्टले चाहिँ उहाँहरूलाई जाँच गरेर के भन्नुभयो भने, "जाऊ, आफ्नो पुजारीहरूकोमा गएर तिमीहरू आफैलाई देखाऊ" भनेर भनिदिनु भयो। अब त्यो कुष्ठरोगीहरू जान्छ जाँदैन, परमेश्वरले जुन आज्ञा गर्नुभयो उहाँहरूलाई, अब जान्छ कि जाँदैन, अब परमेश्वरले त्यो विचार गर्नुभयो। त्यति भनेपछि त्यो जुन कुष्ठरोगीहरू 10 जना थिए, त्यो कुष्ठरोगीहरूले हामीले बाइबलमा पढ्यौँ भने केही पनि उनीहरूले चाहिँ यता अदल बदल गरेको हामी पाउँदैनौँ। त्यो आवाज, प्रभु येशू ख्रीष्टको आवाज आएपछि कुष्ठरोगीहरू चाहिँ कहाँ गएको छ? पुजारीहरूकोमा गएको छ। प्रभु येशू ख्रीष्टकोमा आउनु भएन, तर उनीहरू त्यहीँबाट उनीहरूको पुजारीहरूकोमा गएको छ। र पुजारीहरूकोमा जाँदा जाँदै पुजारीहरूलाई कुष्ठरोगीहरूले देखाउनु परेन। जाँदा जाँदै चाहिँ बाटोमै निको भयो भन्छ, बाटोमै चङ्गाइ पायो भन्छ कुष्ठरोगीहरूले। र यहाँनिर किन प्रभुले चङ्गाइ गर्नुभयो त्यो व्यक्तिहरूलाई भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूको चाहिँ एकदमै ठुलो विश्वास थियो। परमेश्वरले गएर चाहिँ पुजारीहरूकोमा देखाऊ भन्नुभयो। यो कुष्ठरोगीहरूले भन्नु सक्ने थियो, "तपाईँले हामीलाई निको पारिदिनुहोस्" भनेर मास्तिर भन्नु पनि भएको छ। र उनीहरूले हामी कुष्ठरोगी, त्यो कुष्ठरोगीहरूले हामी पुजारीकोमा जाँदैनौँ, तर तपाईँकोमा आउँछौँ, हामीलाई चङ्गाइदिनुहोस् भन्नु पनि सक्ने थियो। तर पुजारीहरूले त्यो कुष्ठरोगीहरूले यस्तो विश्वास राखे प्रभु येशू ख्रीष्टप्रति कि प्रभु येशू ख्रीष्टले जे भन्नुभयो कुष्ठरोगीहरूले त्यही नै मान्नुभयो। र जाँदा जाँदै न उनीहरूलाई प्रार्थना गरिदिनु पर्यो, केही पनि परेन। त्यसै जाँदा जाँदै बाटोमै निको भयो 10 जना कुष्ठरोगीहरू है। 10 जना कुष्ठरोगीहरू जाँदा जाँदै बाटोमै निको भयो भन्छ। र एकजना चाहिँ निको भएको चाल पाएर फर्किँदै आउँदै प्रभुको पाउमा परेर, घोप्टो परेर अनि प्रभुलाई महिमा दियो भन्छ, धन्यवाद दियो भन्छ। अरू नौजना चाहिँ गायब भयो अरे, कता गयो गयो, होइन? अनि फर्केर आएर प्रभु येशूले भन्नुभएको छ, "निको हुने त 10 जना होइन, अरू नौजना चाहिँ खै?" भनेर प्रश्न गर्नुभएको छ। यहाँनिर प्रभु येशू ख्रीष्टले यस्तो दया देखाउनु भएको छ, यस्तो कृपा देखाउनु भएको छ कि उसले देख्दै नदेखेको मानिसहरू जुन रोगले पीडित भएर चाहिँ रहेको थियो र निको हुने, चङ्गाइ हुने उहाँहरूले एउटा भित्रबाट, हृदयबाट एउटा इच्छा राखेको थियो। प्रभु येशू ख्रीष्टले उहाँहरूको अवस्था नै सुन्दाखेरि थाहा भएर प्रभु येशू ख्रीष्टले जाँदा जाँदै उहाँहरूलाई चङ्गाइ दिनुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँ चाहिँ एउटा प्रभु येशू ख्रीष्टले 10 जना कुष्ठरोगीहरूलाई एकदमै ठुलो दया अथवा कृपा देखाउनु भएको छ। अनि प्रियजनहरू, आज तपाईँ अनि हामीलाई पनि यो वचनले के सिकाउँछ भन्दाखेरि चाहिँ आज तपाईँ अनि हामीले पनि प्रभु येशू ख्रीष्टको वचनलाई हामीले सुन्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई छुटकारा दिनुहुने रहेछ। हालेलुया। प्रभु येशू ख्रीष्टको वचनमा हामीले ध्यान दियो भने अनि प्रभु येशू ख्रीष्टको वचनलाई हामीले पालना गर्यो भने चाहिँ विशेष गरेर हामी त्यसै हामीलाई प्रभुले चङ्गाइ दिनुहुने रहेछ। हालेलुया। चङ्गाइ दिनुहुने रहेछ। किनभने प्रभुले चाहिँ यहाँबाट हामी के पाउँछौँ भने एउटा कुरो चाहिँ प्रभुले चाहिँ विश्वास हेर्दो रहेछ। तपाईँ अनि हाम्रो विश्वास उहाँप्रति कति छ, त्यसलाई हेरेर प्रभुले चङ्गाइ दिँदो रहेछ भन्ने कुराहरू हामी पाउन सक्छौँ। हालेलुया। यहाँ सबैभन्दा पहिला चाहिँ आफ्नो विश्वासलाई चाहिँ देखाएको छ। सबैभन्दा पहिला आफ्नो विश्वासलाई देखाएको छ है, विश्वासलाई देखाएको छ।
अनि प्रभु येशू ख्रीष्टले उहाँहरूलाई भन्नु पनि भएको छ कि आज जाँदा जाँदै उहाँहरू निको हुनुभएको छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ के गर्नुभयो भनेदेखि उहाँहरूको विश्वासको भरमा चङ्गाइ दिनुभयो। हालेलुया। विश्वासको भरमा चङ्गाइ दिनुभयो। र तपाईँ अनि हामीले पनि प्रभुमा आज विश्वास साथ उहाँको वचनलाई ग्रहण गरेका छौँ भने हाम्रो जस्तै परिस्थितिमा पनि प्रभुले चङ्गाइ अनि छुटकारा दिनुहुन्छ। हालेलुया। छुटकारा दिनुहुन्छ। त्यो 10 जनामा एकजना चाहिँ निको हुने फर्केर आएर के गर्यो उसले भन्दा चाहिँ प्रभुको पाउमा परेर उसले चाहिँ प्रभुलाई धन्यवाद दियो। धन्यवाद दिँदै प्रभुको नाउँलाई उचाल्नुभयो। हालेलुया। उचालेको हामी यहाँनिर पाउँछौँ। र सबैभन्दा पहिले चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनु पर्दो रहेछ। यदि हाम्रो जीवनमा प्रभुले काम गर्नुहुँदैछ भने चाहिँ सानो कुरो होस् ठुलो कुरो होस्, तर हामीले प्रभुलाई धन्यवाद दिनु पर्दो रहेछ भन्ने कुरालाई यहाँनिर जनाएको छ। आज एउटा लेसन चाहिँ हामी यो शिक्षा यो आज 10 कुष्ठरोगीहरूबाट हामीले यो एउटा लेसन पाउँछौँ। हामीले परमेश्वरले गर्नुभएको काममा, अद्भुत कामको निम्ति हामीले धन्यवाद दियौँ भने चाहिँ, निर्धक्क भएर धन्यवाद दियौँ भने चाहिँ प्रभुको अद्भुत काम हाम्रो बिचमा हुने रहेछ, हाम्रो जीवनमा हुने रहेछ भन्ने कुराहरूलाई हामी चाल पाउन सक्छौँ। हालेलुया। अनि हामीले चाहिँ प्रभुलाई जब धन्यवाद दिन्छौँ, प्रभुबाट हामीले छुटकारा पाउने रहेछौँ भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ यो शिक्षाबाट, यो 10 जना कुष्ठरोगीबाट। हालेलुया। त्यसैले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ अनि हामी चाहिँ त्यो जसरी कुष्ठरोगी आज प्रभुमा एकदमै धन्यवादी बन्नुभएको थियो, धन्यवाद दिनुभएको थियो प्रभुलाई, र प्रभुमा एकदमै आनन्दित हुनुभएको थियो। आज तपाईँ अनि हाम्रो पनि सानो सानो कुरोमा प्रभुले चङ्गाई छुटकारा दिनुभयो भने चाहिँ हामी एकदमै खुसी अनि आनन्दित भएर प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। हालेलुया। धन्यवाद दिनुपर्छ। जब हामी धन्यवाद दिन्छौँ भने प्रभुको छुटकारा सुरु हुँदो रहेछ, होइन, सुरु हुने रहेछ भन्ने कुरालाई पनि यहाँनिर जनाएको छ। हामीले छुटकारा खोजेर मात्रै प्रभुलाई धन्यवाद दिने होइन, हामीले छुटकारा प्राप्त गरेको छौँ, हो कि होइन? हो नि। हालेलुया। कसरी हामीले छुटकारा प्राप्त गरिसक्यौँ त भन्दाखेरि हामीलाई पापबाट छुट्काउनु भयो, पापबाट हामीलाई बचाउनु भयो नि, हाम्रो पापलाई क्षमा गरी अगाडि गरिदिइसक्नुभयो। हामीले ग्रहण बप्तिस्मा गरेपछि हाम्रो पहिलाको कुरोहरूलाई प्रभुले क्षमा गर्नुभयो। हामीले पहिला जे पनि गर्थ्यौँ त्यो कुरालाई प्रभुले क्षमा दिइसक्नुभयो। हामीलाई त अलरेडी छुटकारा दिनुभएको छ। र हाम्रो काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ लेप्रेसी एउटा जसरी कुष्ठरोगी फर्केर आएर प्रभुमा भएर धन्यवाद प्रभुलाई दिनुभयो, त्यसरी तपाईँ अनि हामीले चाहिँ धन्यवाद दिनुपर्ने रहेछ। हालेलुया। तपाईँ अनि हाम्रो जीवनमा जति पनि छुटकारा दिनुभएको छ प्रभुलाई जहिले पनि धन्यवाद दिइराख्नुहोस्। तपाईँ अछेनमा, तपाईँ घरमा जहीँ पनि हुँदाखेरि तपाईँको जीवनमा जति पनि तपाईँले छुटकारा पाउनुभएको छ, तपाईँहरूले प्रभुलाई धन्यवाद दिइरहनुहोस्। तर हामी सबैले छुटकारा पाएका छौँ। हालेलुया। पापबाट छुटकारा पाएका छौँ, हाम्रो दोषहरूलाई प्रभुले मेटाइदिनु भएको छ अनि हामीले एउटा अनन्त जीवन दिनुभएको छ, हाम्रो आत्मालाई बचाउनु भएको छ। त्यसले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिइराख्नु पर्नेछ। जसरी 10 जनामा एकजना कुष्ठरोगी आएर प्रभुलाई धन्यवाद दियो, त्यसरी नै तपाईँ अनि हामी पनि प्रभुको नजिकमा गएर उहाँलाई हामीले धन्यवाद दिइरहनु पर्ने रहेछ भन्ने शिक्षा हामी पाउन सक्छौँ। हालेलुया। आज प्रियजनहरू, तपाईँ अनि हामीलाई यसले एकदमै धन्यवादले चाहिँ चङ्गाइ ल्याउँदो रहेछ भन्ने कुरा। अब हामी रोगीलाई मात्रै परमेश्वरले चङ्गाइ दिने होइन, हाम्रो जीवनमा हरेक कुरो भएको हुन्छ, हाम्रो जीवनमा हरेक अशान्तिहरू जे पनि भएको हुन्छ, तर तपाईँ अनि हामीले प्रभुलाई धन्यवाद दिइरह्यो भने चाहिँ प्रभुले तपाईँ अनि हामीलाई छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ। हालेलुया। हामी जहिले पनि प्रियजनहरू है, बाउखाले हामी जे गर्दा पनि, जे जे काम गर्दा पनि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। दिदीबहिनीहरूले किचनमा जहाँ हुँदा पनि तपाईँहरूले प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुलाई हामीले धन्यवाद दिइरहनुपर्छ। हाम्रो सोच विचारमा हामीलाई टेन्सन भएको बेला पनि प्रभुलाई धन्यवाद दिइरहनुपर्छ। हामी खुसी भएको बेला पनि प्रभुलाई धन्यवाद दिइरहनुपर्छ। हामी दुखी भएर हिँडेको बेला पनि प्रभुलाई धन्यवाद दिइरहनुपर्छ। किनभने प्रभुले चाहिँ हामीलाई सबै कुरोबाट छुटकारा दिनुहुन्छ। हालेलुया। छुटकारा दिनुहुन्छ। परमेश्वरलाई महिमा भएको छ है। त्यसले गर्दाखेरि आज यो कुष्ठ रोगीबाट चाहिँ हामीले त्यही पाउन सक्छौँ कि प्रभुले चाहिँ हामीलाई अनुग्रह गर्नुहुन्छ, प्रभुले हामीलाई आशिष गर्नुहुन्छ। जसरी उहाँको वचनद्वारा कुष्ठरोगीहरू निको भएको थियो, प्रभुले के भन्नुभयो भनेदेखि प्रभुले यहाँनिर दुष्ट आत्मालाई पनि हकारेन, यहाँनिर प्रभुले प्रार्थना पनि गर्नु भएन, यहाँनिर प्रभुले केही पनि गर्नुभएको छैन। प्रभुले सिर्फ यति नै भनिदिनु भएको छ, जाऊ तिमीहरूको पुजारीमा गएर देखाऊ भनेर भनिदिनु भएको छ। र त्यति भन्दै त्यो 10 जना कुष्ठरोगी चुपचाप लागेर बाटो लागेको छ।
फर्केर अन्त नै है, यता फर्केर फेरि प्रभुलाई हेरेन, उनीहरू उनीहरूको के भन्छ पुजारीकोमा गए। जाँदा जाँदा बाटोमै आफसे आफ निको भयो भन्छ। हालेलुया, आफसे आफ निको भयो अरे। यहाँनिर त्यो कुष्ठ रोगीहरूलाई उहाँले फिजिकल्ली आफ्नो उहाँहरूको शरीरमा मात्रै चङ्गाइदिनु भएन, तर त्यो कुष्ठ 10 जना कुष्ठरोगीहरूलाई प्रभु येशू ख्रीष्टले उहाँहरूको आत्मामा पनि चङ्गाइदिनु भएको छ। उहाँहरूको आत्मा, उहाँहरूको जुन पापहरू थियो त्यो पापबाट पनि उहाँहरूलाई चाहिँ छुटकारा दिनुभएको छ। येशू ख्रीष्टले चाहिँ त्यो कुष्ठरोगीहरूलाई चाहिँ शरीरमा मात्रै चङ्गाइदिनु भएन, तर उहाँहरूको आत्मालाई पनि छुटकारा दिनुभएको छ। हालेलुया। उहाँहरूको पापी स्वभावहरूलाई पनि धोइदिनु भएको छ प्रभु येशू ख्रीष्टले। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई आज हामीले त्यति धन्यवाद मात्रै दिन सक्यौँ भने प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई छुटकारा दिनुहुन्छ। हालेलुया, छुटकारा दिनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आज हाम्रो शरीरमा मात्रै छुटकारा होइन, आत्मामा पनि परमेश्वरले छुटकारा दिनुहुन्छ। अनि तपाईँ अनि हामीलाई जब हामी चाहिँ हाम्रो आत्मिक क्षेत्रमा हामी जब ढल्छौँ, परमेश्वरबाट टाढो भएको हुन्छ र हाम्रो आत्मामा केही कुरोहरू गडबडी भएको हुन्छ, हामी आत्मामा कमजोर भएको हुन्छौँ, त्यो कुरालाई पनि चाहिँ प्रभुले धुनुहुन्छ। हालेलुया। त्यो कुरालाई पनि प्रभुले सफा गर्नुहुन्छ, पवित्र बनाउनुहुन्छ तपाईँ अनि हामीलाई। तर तपाईँ अनि हामीले पनि आज एउटा कुष्ठरोगीले जस्तो उहाँलाई धन्यवाद दिएर हामी जिउनुपर्छ। हालेलुया, जिउनुपर्छ। किनभने तपाईँ अनि हाम्रो चाहिँ एउटा पापी स्वभाव हुन्छ, पापी सोच विचार हुन्छ, तर प्रभुले तपाईँ अनि हामीलाई वचनमा सिकाउनु भएको छ। आज प्रभु येशू ख्रीष्ट जस्तै भएर तपाईँ अनि हामी जिउनु एकदमै महत्त्वपूर्ण छ। हामी वचन पढ्छौँ र हामी प्रयास पनि गर्छौँ। एउटा पाखा थियो अरे, अनि त्यो पाखामा चाहिँ चैत वैशाखमा कस्तो हुन्छ, सबै रुखपातहरू सुकेको हुन्छ होइन, सुकेको हुन्छ। त्यहाँनिर अलिकति आगो लाग्यो भने सबै जलेर जान्छ। अनि त्यो पाखामा चाहिँ एउटा सुकेको रुख, ठुलो रुख थियो अरे। अनि त्यो रुखमा चाहिँ चराले गुँड लगाएको रहेछ अरे हाँगामा। अनि त्यहाँनिर चाहिँ दुई चारवटा चराको बच्चा रहेछ अरे। अनि तलबाट आगो लागेर गयो। आगो लागेर जाँदाखेरि अनि त्यो चराको माउले चाहिँ, त्यो बच्चाको माउले चाहिँ अब बच्चा बचाउनको निम्ति करायो, त्यो रुख वरिपरि घुमेर करायो, कता के गर्यो के गर्यो। त्यो माउले उसको तिन चारवटा बच्चालाई त्यो गुँडबाट, त्यो रुखको गुँडबाट लान सकेन। अनि तलबाट आगो जलेर आइरहेछ, कराइरहेछ, चिच्याइरहेछ त्यो माउ, चराको माउ। अनि त्यहाँ घुमिरहेको छ, घुमिरहेको छ, जल्दै जल्दै आयो। अनि रुख पनि जल्दै जल्दै गयो, हाँगातिर जल्दै आयो। अनि लास्टमा आएर गुँडलाई जल्ने बेला चाहिँ, त्यो बच्चाहरू भएको गुँड जल्ने बेला चाहिँ त्यो माउ आएर त्यो बच्चालाई त्यो गुँडमा झ्याप्पै यसरी छोप्यो अरे कि, आफ्नो टोकेलामा यसरी छोप्दाखेरि चाहिँ माउ बच्चा सबै मऱ्यो अरे। हालेलुया, जलेर मऱ्यो अरे प्रियजनहरू। भनेपछि त्यो माउले, त्यो चराको माउले कति माया गरेको छ उसको बच्चाहरूलाई होइन, जति पनि उसको बच्चाहरू गुँडमा थियो कति माया गरेको छ। तलबाट आगो जलेर आउँदाखेरि उसले सहयोग मागेर रुख वरिपरि घुम्दै करायो, चिच्यायो, सकेन, कसैबाट हेल्प पाउन सकेन। अन्त्यमा गएर जब गुँडै जल्न लागेपछि उसले गएर आफ्नो बच्चालाई छोप्यो। आफ्नो बच्चालाई छोप्दा त्यो गुँड पनि जल्यो, बच्चा पनि जल्यो, माउ पनि जल्यो। तर उसले आफ्नो जीवन बचाएन, बच्चाहरूको लागि दिइहाल्यो। प्रिय मित्रहरू, ख्रीष्टले पनि तपाईँ नि हामीलाई त्यति नै प्रेम गर्नुभएको छ। हालेलुया। ख्रीष्टले पनि तपाईँ नि हामीलाई त्यति प्रेम गर्नुभएको छ, हो कि होइन त? उहाँ हाम्रो निम्ति मर्नुभयो नि त। त्यो चराको माउ जसरी मर्नुभयो त्यसरी तपाईँ नि हामीलाई पनि माया गरेर उहाँले बलिदान दिनुभएको छ। अनि आज तपाईँ अनि हामीले उहाँको वचनमा हामीले साँच्चै नै उहाँलाई चाहिँ धन्यवाद मात्रै दियो भने आशिष आउनु सुरु गर्ने रहेछ। हालेलुया। आशिष आउनु सुरु हुने रहेछ। हाम्रो जीवनमा जस्तो पनि सोच विचार आओस्, तर प्रभुलाई हामीले धन्यवाद दिइरहनुपर्छ। हालेलुया। प्रभु तपाईँ जस्तै हुन पाऊँ, तपाईँ जस्तै हुन पाऊँ भन्दै हामी गीतहरू गाउँछौँ नि। अनि हामी आज तपाईँ उहाँ जस्तै हामी हुनुपर्छ, किनभने यो कुष्ठरोगीहरूको ठुलो विश्वास भेटाएको छ। आज तपाईँ अनि हाम्रो पनि विश्वास त छ, अझै पनि हामी प्रभुमा अझै विश्वास गर्दै जानुपर्छ। हालेलुया। जसरी त्यो चराको माउलाई आफ्नो बच्चाप्रति माया थियो, परमेश्वरलाई पनि तपाईँ अनि हामी प्रत्येकको जीवनमा त्यति नै माया छ, त्यति नै उहाँमा माया छ। हामीले हाम्रो बच्चालाई जति माया गर्छौँ त्योभन्दा बढ्ता माया परमेश्वरले तपाईँ अनि हामीलाई गरिरहनु भएको हुन्छ। हालेलुया, गरिरहनु भएको हुन्छ। बिचरा त्यो बच्चा चराको माउ है, आफ्नो बच्चालाई पनि छोपे, आफू पनि मरे, गुँड पनि डढ्यो, बच्चा पनि डढेर सबै मरे, खरानी भए। कति प्रेम गर्नुभएको रहेछ है। उसको बच्चा जल्दाखेरि उसले बचाउन सकेन, बरु उसको बच्चाको लागि उसले ज्यानै दियो। संसारको मानवको निम्ति प्रभु येशू ख्रीष्टले पनि आफ्नो ज्यानै दियो। हालेलुया, आफ्नो ज्यानै दियो। अनि आज तपाईँ अनि हामीलाई यसरी एउटा बगल बनाउनु भयो।
तपाईँ अनि हामीलाई त्यो संसारबाट झिकेर एउटा यस्तो यो छुट्टै राज्य, यो हाम्रो चाहिँ छुट्टै राज्य हो प्रियजनहरू। यो हामी छुट्टै राज्यमा प्रभुले यसरी भेला गर्नुभयो। हामी विभिन्न तहका हामी जनहरू छौँ, हामीलाई एउटै बनाउनु भयो परमेश्वरले चाहिँ। त्यो संसारबाट झिकेर ल्याएर है, उताको परिवारबाट झिकियो, यताको परिवारबाट झिकेर ल्याएर प्रभुले चुन्दै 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 भेला गरेर एकजना दुईजना गर्दै ठुलो बगल बनाइदिनु भयो प्रभुले। अनि यो बगलहरू प्रभुले के चाहनुहुन्छ भने बढेर गइरहेको चाहनुहुन्छ। हालेलुया। अनि हामी उहाँको बगल भएर हामी यो छुट्टै एउटा राज्यको सन्तान भयौँ। हामी छुट्टै परमेश्वरको राज्यको सन्तान। अब हाम्रो काम के रहेछ भन्दाखेरि परमेश्वरले दिएको छुटकारामा परमेश्वरलाई हामीले धन्यवाद दिने रहेछ। हालेलुया। धन्यवाद प्रभु। हामीले उहाँलाई धन्यवाद मात्रै दिनुपर्ने रहेछ। अनि धन्यवाद हामीले दिएर गयो भने हाम्रो जीवनमा परमेश्वरले नयाँ नयाँ काम अनि शक्तिशाली काम गर्दै लानुहुन्छ। हालेलुया। प्रभुमा मानिसहरू कोही पनि आनन्द शान्ति पाएर, प्रभुमा कोही पनि मानिसहरू चाहिँ एकदमै यो भएर आएको हुँदैन। प्रभुमा एउटा एउटा कारणवश आएको हुन्छ, ख्रीष्टलाई पछ्याएको हुन्छ, ख्रीष्टमा ग्रहण बप्तिस्मा गरेको हुन्छ। अनि किन ग्रहण बप्तिस्मा गरेको छ भन्दाखेरि उहाँहरूमा पनि यो कुष्ठरोगीको जस्तै तपाईँ अनि हामीमा पनि प्रभुप्रति एउटा विश्वास छ, सिङ्गो विश्वास छ। यो कुष्ठरोगीको जस्तै तपाईँ अनि हाम्रो पनि प्रभुप्रति एउटा सिङ्गो विश्वास छ। र यो विश्वासमा हामी हिँडेको कारणले गर्दाखेरि तपाईँ अनि हामीलाई एउटा बगल बनाउनु भएको छ है, एउटा बगल बनाउनु भयो, एउटा समूह बनाइदिनु भयो। हालेलुया। जब हामी समूह बन्दै जान्छौँ, जब हामी बगल हामी बढ्दै जान्छौँ, हाम्रो बिचमा कसैले केही पनि गर्न सक्दैन। यो हामी जनहरू चाहिँ उहाँको राज्यका जनहरू हो। हामी त्यो संसारबाट अलिकति अलग भएको। अनि तपाईँ अनि हाम्रोबाट चाहिँ के परमेश्वरले चाहनुहुन्छ भन्दाखेरि धन्यवाद, सिर्फ धन्यवाद दिनुहोस्। खाना खानुभन्दा अगाडि प्रभु धन्यवाद, लामो प्रार्थना गर्नु पर्दैन है। हालेलुया। कसैले केही दियो भने प्रभु धन्यवाद भन्नुहोस् है। कसैले केही दियो भने धन्यवाद है। कहीँ जाँदा तपाईँले राम्रो होस् अथवा नराम्रो होस्, प्रभु धन्यवाद। धन्यवादले छुटकारा ल्याउँदो रहेछ भन्ने कुरालाई यो शिक्षाबाट हामी पाउन सक्छौँ। हालेलुया। त्यसैले गर्दाखेरि प्रियजनहरू, आज तपाईँ हामीले बारम्बार धन्यवाद दिइरहनुपर्छ। चाहे आफ्नो जीवनमा सुख होस्, दुःख होस्, सङ्कट होस्, जे पनि होस्, प्रभु धन्यवाद। किनभने प्रभुले ठुलो उहाँको जीवनै हामीलाई दिनुभएको छ। अघि चराको माउले जस्तो उहाँको जीवनै हामीलाई दिनुभएको छ। त्यसैले गर्दाखेरि ख्रीष्टलाई हामीले आफ्नो जीवन दिएर आफ्नो सोच विचारमा प्रभुको नाउँलाई उचाल्नुपर्छ। अनि प्रभुले तपाईँ हामीलाई आशिष गर्नुहुन्छ। हालेलुया।